ओके साथीहरू, स्वागत छ आजको यो श्रृङ्खलामा। आज मैले तपाईँहरू सामु फरक टपिक लिएर आएको छु। टाइटल हेरेर पनि तपाईँलाई थाहा भइसकेको छ। आज मैले तपाईँहरू सामु यो विश्व सामु महामारी फैलिरहेको कोरोना भाइरसको लाइभ अपडेट कसरी हेर्ने भन्ने बारे मैले तपाईँलाई बताउन गइरहेको छु, जसमा तपाईँहरूले प्रत्येक देशको लाइभ अपडेट हेर्न सक्नुहुन्छ, तथ्याङ्क हेर्न सक्नुहुन्छ, तपाईँलाई कुन देशको आवश्यक छ। सो बाँकी कुरा स्क्रिन मार्फत र यस च्यानलसँग जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस अवश्य गर्नुहोला। लागौँ कम्प्युटरको स्क्रिनतर्फ।
अलराइट गाइज, यो कम्प्युटरको स्क्रिनमा फेरि स्वागत छ तपाईँहरूलाई। अब मैले कोरोना भाइरसको जुन अपडेटेड सङ्क्रमित र मृतक अथवा रिकभर्ड केसेसहरूको लाइभ अपडेट रिपोर्ट म तपाईँहरूलाई कसरी हेर्ने म तपाईँहरूलाई बताउन गइरहेको छु। यो तथ्याङ्कहरू आफ्नो मोबाइलबाट अथवा कम्प्युटरबाट तपाईँलाई जुन सजिलो लाग्छ त्यसबाटै हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग गुगल क्रोम अथवा कुनै पनि इन्टरनेट ब्राउजर हुनुपर्छ। सर्वप्रथम आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ सिम्पली टाइप गर्नुपर्नेछ तपाईँहरूले worldometers.info त्यस पछाडि /coronavirus type गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको सामु वर्ल्डमिटरको एउटा लाइभ अपडेटेड केसेसहरू आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ कोरोना भाइरस केसेस यति, डेथ यति, रिकभर्ड भएको यति भनेको छ। र प्रत्येक कन्ट्री वाइज देशअनुसार हेर्न चाहनुहुन्छ भने अलिक तल जानुहोला र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ आजको मात्रै युएसएमा हेर्न सक्नुहुन्छ टोटल केसेस यति, न्यू केसेस यति, टोटल डेथ्स यति र न्यू डेथ्स यति आजको भनेर यहाँ टोटल रिकभर यति भनेर सम्पूर्ण डेटाहरू यसरी हेर्न सक्नुहुन्छ देशअनुसार कन्ट्री वाइज। र तपाईँले इन्डिभिजुअली एउटा मात्रै हेर्छु भनेपछि यहाँनिर सर्च भन्ने अप्सन छ, यसमा टाइप गर्नुहोस्। जस्तै नेपालको हो भने नेपाल टाइप गर्नुहोस्। नेपाल टाइप गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ नेपालको बारेमा टोटल केसेस 12 हेर्न सक्नुहुन्छ, रिकभर 1, एक्टिभ केसेस 11 भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी कोरोना अपडेट रिपोर्ट तपाईँले हेर्न सक्नुहुन्छ केसेसको बारेमा। सो यो छोटो भिडियो मैले तपाईँहरूलाई सम्प्रेषण गर्नुको उद्देश्य यही हो कि तपाईँहरूले यदि कसरी हेर्ने भन्ने अन्यल हुनुहुन्छ भने यसरी हेर्न सकिन्छ भनेर तपाईँहरूलाई एउटा तरिका बताएको छु मैले।
ओके गाइज, तपाईँहरूले लाइभ अपडेट हेर्ने जानकारी तरिका थाहा पाउनुभयो भन्ने मलाई आशा छ। र कोरोनाबाट बच्नलाई बेला बेला हात धुने गर्नुहोस्, साबुनले, सेनिटाइजर लगाउने गर्नुहोस्, घरमै बसेर सरकारलाई सहयोग गर्नुहोस्। यो सरकारलाई सहयोग गर्ने तपाईँ हाम्रोबाट अहिले अपर्च्युनिटी आएको छ। सो आजको यो श्रृङ्खलाबाट यति भन्दै छुट्टिन चाहन्छु। भेटौँला नेक्स्ट जानकारीमूलक एपिसोडमा। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।